मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले एक निर्वाचन क्षेत्र एक सड़क योजना अन्तर्गत प्रदेशका 8वटै जिल्लामा 64वटा कालो पत्रे सड़क निर्माण गर्न लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार जनकपुरधाम स्थित महेन्द्र नारायण निधि मिथिला संस्कृति भवनबाट ती सबै सड़कहरूको डिजिटल शिलान्यास गर्ने कार्यक्रम तय गरिएको छ। भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले प्रधानमन्त्रीको जनकपुरधाम भ्रमण र शिलान्यास कार्यक्रमको सबै तयारी पूरा भएको जानकारी दिएका छन्। शनिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री यादवले मधेसका 8 जिल्लाका 64 प्रदेश निर्वाचन क्षेत्रमा कालोपत्रे सड़क निर्माणका लागि आवश्यक स्रोत सुनिश्चित भइसकेको बताए। उनका अनुसार बहुवर्षीय योजना अन्तर्गत आगामी 3 वर्षभित्र सड़क निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सड़कहरू 5.5 मिटरदेखि 7 मिटर चौडाइमा निर्माण हुनेछन्। 3 वर्षभित्र 64वटै सड़क निर्माण सम्पन्न गर्ने लक्ष्य सहित करिब 12 अर्ब 70 करोड़ रुपैयाँ बजेट विनियोजन गरिएको छ।